नमस्ते। देशको परिस्थिति झन्झन रहस्यमय, झन्झन भयावह र झन्झन विकराल बन्दैछ। यो झनपछि झन जटिल बन्ने लक्षणहरू देखा परेका छन्। यसको निकास काहीँ पनि देखिन्न। अहिले तत्कालको निम्ति यो कता जान्छ, कहाँ गएर टुङ्गिन्छ, परिणाम के हुन्छ, केही पनि भन्न सकिने अवस्था छैन। यस्तो अवस्थामा म नेपालका मान्छेहरू देख्छु, मलाई अचम्म लाग्छ। मान्छेहरू मूल यो सारा डिजाइन यत्रो चाहिँ भयावह घटनाहरू घटेका छन्, सिंहदरबार जलेका छन्, राष्ट्र बैंक जलेका छन्, वाणिज्य बैंक जलेका छन्, सर्वोच्च अदालत जलेका छन्, तर यहाँका मान्छेहरू प्रधानमन्त्री कसलाई बनाउने भन्ने बहसमा रुमल्लिएका छन्। हाम्रो दुर्भाग्य यही हो। हामी योभन्दा माथि तत्कालै उठ्न सक्ने सम्भावना पनि मैले देख्दिनँ। यत्रो घटना के को निम्ति घटाइयो, कसले घटायो, किन घटायो, को जिम्मेवार हो, यो बहस नेपालमा छैन र योभन्दा अगाडि पनि यस्तो बहस भएन। बरु यिनी चक्रव्यूहका पछाडि जसका जे रणनीतिका सङ्केत देखिन्छन् त्यसबारेमा केही कुरा उठाउँदा यहाँको मान्छेहरूले हामीलाई गाली गर्छन्। यो पूर्वाग्रही भयो अथवा यो नकारात्मक सोच मात्रै भयो। माने यस्तै मान्छेहरूको कारणले देशले अझ निकै ठुलो क्षति भोग्नुपर्ने समय आउँदैछ भनी चाहिँ मैले देख्छु। मैले आज जो यो अनिश्चितता देखा परेको छ यसलाई इतिहाससँग पनि अलिकति तुलना गरौँ, किन यस्ता घटना इतिहासमा पनि भएका छन् कहाली लाग्दा, र तुलना गरौँ, यसको प्रकृति अलि जाँचौँ र अहिले जे भइरहेको छ त्यससँग अलिकति तुलना गरौँ, ताकि हाम्रो देशमा यस्ता जघन्य अपराधहरू जो हुन्छन् यिनी निरन्तर कसरी अगाडि बढिरहेका छन् र यहाँको मान्छेले किन बुझ्दैन। यस्ता घटनाहरू त धेरै घटे। यहाँ दरबार हत्याकाण्ड भयो, दासढुङ्गा हत्याकाण्ड भयो, माओवादीको नाममा 20 वर्षसम्म देशले त्यो यातना भोग्यो, तर यहाँको मान्छे सिक्दैन। आखिर केही पाएन देशले। यो त हामी सबैले देखिरहेका छौँ र झनपछि झन देश यो हालतमा जाँदैछ, यो पनि हामी बुझिरहेका छौँ, हेरिरहेका छौँ। तर पनि यहाँका केही राम्रै भनिने मान्छेहरूले हामीमाथि नकारात्मक सोच भएको आरोप लगाउँछन्। धन्य छ तिनी मान्छेहरू र तिनको नियति यति हो। योभन्दा माथि यस्ता मान्छेहरूबाट कुनै पनि अपेक्षा गर्न सकिने अवस्था मैले देख्दिनँ। त्यसकारणले मैले भन्छु, देशले यो जो दुर्दशा बेहोरिरहेको छ यसको कारण नै यस्तै मान्छेहरू हुन् जो रूपमा लागेर बहस गरिरहेका छन् र पछाडिको शक्तिले जुन जुन मुद्दामा बल्झाइदिन्छ, जतातिर कुदाइदिन्छ त्यतैतिर कुदेर ठुलो बौद्धिकता प्रदर्शन गरिरहेका छन्। यिनी मान्छे कहिले सुध्रिने मान्छे पनि होइनन् र यिनको चेतना कहिले उठ्ने सम्भावना पनि छैन। तर पनि जसले बुझ्छ, जसले बुझ्न चाहन्छ, जसले सिक्न चाहन्छ उसले सिक्ने प्रयास गर्नुपर्छ, गर्ने नै छ। किन देश रोइरहेको छ, देश जलिरहेको छ, हाम्रो मातृभूमि बर्बाद भइरहेको छ। आततायी शक्तिहरूले यहाँका अपराधीहरूलाई कसरी प्रयोग गरिरहेका छन्, हिजो दलको शासनको नाममा होस् वा दलको विरुद्धको नाममा होस्, खेल उही छ, सबैतिर उनै खेलिरहेका छन्। यो सबै हामी देखिरहेका छौँ। तर यहाँको मान्छे यो कि त्यो भन्ने चाहिँ बहस गरिरहेको छ, विषयवस्तुमा जानै चाहन्न। खैर, यस्तो चिजलाई धेरै महत्त्व दिएर, धेरै ध्यान दिएर हेर्नुपर्ने आवश्यकता पनि मैले देख्दिनँ। त्यो के हो भनी देखिसकेपछि त्यसका पछाडि धेरै लाग्न आवश्यक पनि हुँदैन। मैले आज अलिकति केही तुलना र अहिले देखिएका केही दृश्यहरू जो पर्दाफास भए अहिले हुँदैछन्, जो छद्म रूपमा लुकाइएका केही अपराधीहरू थिए, ग्लोबलिस्टहरूका, नवउदारवादीहरूका, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूका जो मान्छेहरू थिए, यिनी उदाङ्गो हुँदै गएका छन्। यिनको रणनीति के हो, एउटा त्यो पाटो। र एउटा मैले चाहिँ विशेष गरिकन माओवादी युद्धसँग यो जो घटना नेपालमा घटिरहेको छ त्यसलाई अलिकति तुलना गर्दैछु, कहाँ हान्न खोजिरहेको छ र किन हान्न खोजिरहेको छ। जस्तो म एउटा उदाहरण दिन्छु, समानता।
यो समानता, दुईटा युद्धको समानता, पहिले समानता बुझ्नुहोस् है, त्यसपछि यो दुश्मनको खेल बुझ्न हामीले अलिकति सजिलो हुन्छ। यसको समानता मैले माओवादी युद्ध र आजका घटनाहरूको मैले समानता कहाँ देख्छु हुन्छ भने, निरपराध र निर्दोष मान्छेहरूलाई शिकार गरेर त्यसको लासमाथि साम्राज्यवादका मुखौटाहरूको उत्थान गरिएको छ। यसमा दुवै घटना एउटै देख्छु मैले। जसरी पहिले दरबार हत्याकाण्ड भयो, त्यसपछि त्यो अवरोधको रूपमा भएको जो राजपरिवार थियो, यिनले जो ठानेका थिए बाधा, त्यसलाई साफ पारिसकेपछि त्यसको लातमा रातारात पुष्पकमल त बाबुरामलाई उठाइएको थियो नायकका रूपमा, विश्व हल्लाउने नायकका रूपमा उठाइएको थियो। र त्यही नायकका रूपमा प्रोपोगन्डा गरेर, प्रचार गरेर, मान्छेलाई तर्साएर आतंकित बनाएर र तिनैलाई हतियार बनाएर उनका माग, उनलाई शान्ति प्रक्रियामा नल्याइकन अब देश चाहिँ तपाईँको साम्य हुँदैन भनी एउटा भूत खडा गरेर यिनीहरू बाह्र बुँदेमा आएका थिए र 63 सालपछि यो ताण्डव चलाएका थिए, जो हामी 23 गते यता देख्दैछौँ। यो 63 सालपछि दलहरूले जे स्थापित गरे त्यसैको ताण्डव नाच हो यो एउटा समानता। र अहिले ठ्याक्कै त्यही भयो। के भन्छ भने जेनजेड प्रायोजित, यो पश्चिमी भाषी हो, यो पश्चिमी भाषी हो जेनजेड भन्ने उनको वर्गीकरण हो। जेनजेडका मुखौटा केही निर्दोष केटाकेटीहरूलाई 23 गते सडकमा उचालेर यत्रो नरसंहार मचाए र अहिले तपाईँहरूले देखिराख्नु भएको छ जेनजेडको आधिकारिक प्रतिनिधिका नाममा एउटा 38 वर्षको शङ्कास्पद व्यक्ति, जसलाई इन्डियन हो भनेर धेरै मिडियामा आइरहेको छ। मैले यिनले इन्डियामा पनि के अरे जीएसटी भनेर जो मोदीले कर लगाएका छन् नि, गुड एन्ड सर्भिस ट्याक्स भनेर, अब शिक्षक क्षेत्रमा त्यसका विरुद्धमा यिनले चाहिँ त्यहाँ आन्दोलन गरेका केही समाचारका कटिङ मैले हेरेँ। इन्डियन मिडियाले पश्चिम बङ्गालमा त्यो बेला निकालेका रहेछन्। उनलाई जेनजेडको प्रतिनिधिका रूपमा शीतल निवासमा वार्ता गर्न पठाइएको छ। तपाईँ अब अनुमान गर्नुहोस्, त्यो 23 गते क्यामेराका अगाडि अनुहार देखाइदिने तिनी बच्चाहरू कहाँ छन् आज? कसैलाई थाहा छैन। न यसरी जो विभत्स रूपमा कारुणिक रूपमा जो मारिए निर्दोष युवा युवतीहरू, न यो विषयमा यहाँ छलफल र बहस भयो, न मिडियाले गर्यो, अर्को वृत्तबाट हुने कुरै भएन। अब सबै कहाँ लगे भन्छ भने त्यो सबै घटनालाई दबाएर यिनी प्रधानमन्त्री सुशीला कार्की बनाउने कि को बनाउने भन्नेमा गए। अब यसरी डाइभर्ट गरे, मानव तिनीहरू भँगेरा झैँ मारिए। अब मारिए, त्यो कथा सिद्धियो, त्यो एको देशको कथा भयो त्यो। र त्यसपछि मैले भने उसको नाममा अर्को प्रतिनिधि आयो, 38 वर्षको। यिनले प्रचार गरेका थिए 28 वर्ष मुनिका युवा युवतीको प्रचार गरेका थिए, तिनको आधिकारिक प्रतिनिधि बन्यो 38 वर्षको वृद्ध, उनको उमेरको तुलनामा वृद्ध हो। ऊ शीतल निवास छिरेको छ, छिराइएको छ र उसँग रामचन्द्र पौडेल भन्ने एउटा बौलाहाले वार्ता गरिरहेको छ, राष्ट्रपति भनिने। यो हामीले देख्यौँ। ठ्याक्कै माओवादी युद्धमा जे भयो ठ्याक्कै त्यही घटना त्यही भएको छ। मारिएका छन् एक थरी मान्छे र त्यसको लासमा उठाइएको छ अर्को थरी मान्छे। एउटा समानता। अब मैले एउटा अनौठो असमानता देख्छु यहाँ। असमानता मैले के देख्छु भन्छ भने यो सायद परिस्थिति अनुसारको रणनीति हो यो। असमानता मैले के देख्छु भन्छ भने हिजो दरबार हत्याकाण्डपछि माओवादीको मुख्य निशाना सेना थियो, सैन्य संरचना थिए। अब त्यो विशुद्ध सेना र चाहिँ माओवादीको ठुलो शत्रुता थियो, मैले त्यो भन्न खोजेको होइन। सेनाका कतिपय नेताहरू माओवादीलाई सघाउने पनि थिए, माओवादीले पनि सघाएका थिए। यिनी धेरै कुराहरू आइसकेका छन्, त्यहाँ नजाउँ। तर समग्र सेनाको संरचनाको कुरा गरेको मैले। माओवादीले सैन्य संरचनालाई मुख्य निशाना बनायो। किन त्यो के कारणले त्यस्तो भयो त भन्छ भने त्यो बेला दरबार हत्याकाण्ड भएपछि पनि अर्को राजा घोषित गरिएका थिए ज्ञानेन्द्र। त उनलाई कमजोर र निरीह बनाउन सैन्य संरचना कमजोर बनाउन जरुरी थियो त्यो बेला, किन राजा सेनाका परमाधिपति थिए। अब उनको रणनीतिमा राजै निशानामा थियो। त्यसकारणले राजालाई साफ पार्ने हो भने सेनालाई कमजोर नबनाई हुँदैन, यो रणनीतिमा। तर आज उल्टो छ। तपाईँहरूले देख्नुभयो सबैतिर सेना के अरे चाहिँ पुलिस नराम्रोसँग निशाना भएको छ। किन भन्छ भने पुलिस पार्टीहरूको संयन्त्र हो। किन यति बेला पार्टीलाई कमजोर बनाउनु छ, पार्टीलाई तह लगाउनु छ। के पार्टीहरू चाहिँ राम्रा भएर तह लगाउनु खोजेको होइन। यिनीहरू एक्सपायर भए, यिनी अत्यन्त बदनाम भए, काम उनको गरे, उनकै काम गरेर जसले यिनलाई अहिले दण्डित गरिरहेको छ तिनै साम्राज्यवादीको काम गरेर यो 23 गते पछिको परिस्थिति निम्त्याएकै यिनी पार्टीहरूले यहाँसम्म उसले प्रयोग गर्यो। तर अब यिनको प्रयोगबाट काम नहुने भयो। एउटा बदनाम भए, सुन्नुहोस् है, एउटा यिनी किन दण्डित भए म त्यहाँ जाँदैछु। एउटा चाहिँ बदनाम भए, लुटे। दोस्रो अझ गहिरो कारण के भन्यो भन्छ भने यो विश्वको जो टकरावपूर्ण भूराजनीति विकास भइरहेको छ, यो टकरावमा चाहिँ आफ्नो निम्ति बाटो खोल्दिन यिनीहरू चाहिँ सफल भएनन्। किन यिनले तटस्थ विदेश नीति भन्छ, कहिले कहिले असंलग्न विदेश नीति भन्छ, देखावटी रूपमै भए पनि जोगिनु त पर्यो, सबै देशबाट जोगिनु पर्यो। त्यसपछि एउटा ठुलो उतार चढावबाट त्यो पश्चिमा शक्ति अथवा ग्लोबलिस्ट शक्ति, नवोदारवादी शक्ति जो छ त्यो ठुलो उतार चढावबाट गुज्रिरहेको थियो। र यति बेलै मैले दाबीका साथ भन्छु, मेरो जो भनाइ छ यो प्रामाणिक हो भनी मलाई किन लाग्छ भन्छ भने ठिक यति बेलै इन्डिया र अमेरिकाका बीचमा करको युद्ध सुरु भयो अथवा सम्बन्ध खलबलियो र उनको आत्मा चाहिँ छुट्टिएको छैन फेरि, तर सम्बन्ध खलबलियो। खलबलिसकेपछि अत्तालिएर इन्डियनहरू रुस र चीनसँग नजिक हुन बाध्य भए, बचाउको निम्ति, आफ्नो बचाउको निम्ति मात्रै, अरू होइन। त्यसकारण एकातिर इन्डियनहरूको यो भूमिका बदल्नुपर्ने समस्या उनलाई आयो, अवस्था आयो नचाहेर पनि। अर्कोतिर विश्वको भूराजनीति कस्तो छ भन्छ भने कतिखेर को सिद्धिने हो भन्ने छैन। जस्तो एकै रातमा हामीले देख्यौँ नि, यहाँ तपाईँको 24 घन्टा नपुग्दै सबै साफ, सबै साफ, सिंहदरबार साफ, सर्वोच्च साफ, ब्याङ्कहरू साफ, पार्टी साफ, सबै साफ 24 घन्टाभित्र। हो विश्वको परिस्थिति पनि यही हो, कतिखेर को साफ हुन्छ सबै त्रासी त्रासमा बाँचिरहेका छन् अहिले संसारभरि। त्यसकारणले यो ग्लोबलिस्टहरूलाई, पश्चिमाहरूलाई समस्या के आयो, ग्लोबलिस्ट पश्चिमा भनेपछि त्यो पश्चिमको मात्र होइन, नेतृत्व उनीहरू गर्छन्, त्यसभित्र इन्डियन फ्याक्टर पनि छ, अर्को देशको फ्याक्टर पनि छ र यो घटनामा इन्डियन पनि सामेल छ, त्यो ग्लोबलिस्ट इन्डियन पनि सामेल छ भन्ने चाहिँ मलाई लाग्छ। अब यिनलाई समस्या के आयो भन्छ भने विश्वको भूराजनीतिले कतिखेर कसलाई सिद्ध्याइदिनु, आफैलाई कतिखेर सिद्ध्याउने हो भन्ने खतरा छ, जो फ्रान्समा देखिरहेको छौँ नि अहिले। फ्रान्समा हामीले देखिरहेको छौँ, उत्पात छ फ्रान्समा। र यी समाचार सुनिरहेका छौँ, तपाईँहरूले सुनिराख्नु भएको छ, इजरायलले 6 देशमाथि हमला सुरु गरेको छ, अहिले 6 देशमाथि हमला सुरु गरेको छ। किन कोही पनि अब कतिखेर म सकिन्छु भन्ने ठाउँमा पुग्यो। त्यस कारणले अन्तिम कोसिस हो सबैको, मैले बारम्बार भनेको यो अन्तिम कोसिस हो। अब कोसिस गरिएन भने त्यो चाहिँ गयो। त्यस कारणले बाँच्दासम्मको जुन आशा हुन्छ कोसिस त गर्नु पर्यो। अब इन्डियासँग पश्चिमाहरूको दूरी अलिकति बढेपछि इन्डियालाई सधैँभरि प्रयोग गरेर जो नेपालको भूराजनीतिमा अपराध गर्दै आएको ग्लोबलिस्टहरूले, त्यो सम्भावना साँगुरियो। यति बेला इन्डियन सत्तालाई प्रयोग गर्न सकेन। त्यसपछि यिनमा एउटा हताशा आयो। अर्कोतिर हाम्रो देशका यिनी फाल्तु जोकर, यिनी सबैका चम्चा, सबैका दलाल, दल नामका यिनी सबैका दलाल, यिनीहरूले उनलाई चाहिँ उनीहरू चिढिने गरी एउटा काम गर्थे अहिले। एउटा त इन्डियाले गर्दाखेरि उनीहरू हताश भए, अब इन्डियाले कमसेकम केही समय साथ दिँदैन अब यो ट्रम्पसँगको द्वन्द्वले गर्दा। त्यसमा पनि ओली एसयुको बैठकमा गए, उनले जीएसआईमा सहमति जाहेर गराइदिए र तपाईँको एसयुको सदस्य बन्नको निम्ति उनले त्यहाँ कुरा राखे। अब ओलीले त्यो चाहेर राखे म त्यो भन्न सक्दिनँ, किन ओलीले पनि सबै ग्लोबलिस्टहरूकै काम गर्दै आएका थिए, तर उनलाई एउटा तटस्थ कूटनीतिको अभिनय गर्नु थियो, उनी राख्न बाध्य हुन्थे। देउबा गएको भए पनि मलाई लाग्छ त्यस्तै गर्थे होला, पुष्पकमल गए पनि त्यस्तै गर्थे होला, गर्दै आएका पनि हुन्। सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने, यिनको दोहोरो भूमिका रह्यो सधैँभरि।
चीनसँग सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने। तर अहिले त्यस्तो स्थिति छैन। अहिले के छ भन्छ भने जस्तो एसियोले यो बैठकमा भन्यो, अब हामी एसियोका सदस्य देशहरूको सुरक्षाको जिम्मा पनि अब लिन्छौँ, अहिलेको घोषणापत्रमा छ भने एसियोमा सामेल भइसकेपछि नेपाल असुरक्षित भयो भने एसियोले पनि चाहिँ कदम चाल्न सक्ने सम्भावना अब बढ्यो। अब यिनी घटनाले वैश्विकतावादीहरू, ग्लोबलिस्टहरू, नवोदारवादीहरूलाई तपाईँको झस्कायो। किन यहाँका मान्छेले नचाहे पनि जस्तो ओली, प्रचण्ड, शेरबहादुर जति पनि छन् उनीहरूले प्रयोग गरेका मान्छेहरू हुन्, तर एउटा देखावटी रूपमै भए पनि गएर सही गरिदिइसकेपछि त अब त्यो संस्था त सक्रिय त हुन्छ, त्यो संस्था त अगाडि त बढ्छ। त्यसपछि यिनीहरूलाई तुरुन्तै केही नगरी नहुने अवस्था सिर्जना भयो। अब हामी यहाँ चाहिँ बन्द हुन्छौँ। मैले एउटा भिडियोमा भनेको थिएँ र अहिले एसियोको सम्मेलनमा एउटा गजबको दृश्य देखा पर्यो। युरेसियाको क्षेत्रमा रुस चीनको एउटा योजनामा चार दिशाबाट पश्चिमीहरूलाई ब्लक गर्ने एउटा रणनीति देखा पर्यो। जस्तो त्रिपक्षीय बैठक भयो सबैतिर, जस्तो दक्षिण कोरिया, चीन र रुसको एउटा बैठक भयो, त्यहाँ एउटा सम्झौता भयो मङ्गोलियासँग, दक्षिण कोरिया मङ्गोलिया। अर्को चाहिँ किम जोङ उनसँग चीन र रुसका नेताहरूको छलफल भयो। अर्कोतिर मोदीसँग दुईटा देशको छलफल भयो र मध्य एसियालाई उनीहरूले एसियोको केन्द्र भनी घोषणा गरे। चार ढोकाबाट पश्चिमाहरूलाई पस्ने बाटो बन्द गर्ने एउटा रणनीति उनले अगाडि बढाएको देखियो। अब सफल कति हुन्छन् हुन्नन् त्यो दोस्रो कुरा हो। अब यिनी घटनाहरूले एउटा आतङ्क सिर्जना गरिसकेको थियो र त्यसमा पनि भएको के थियो भन्छ भने यी धेरै कुराहरू यहाँ आएका छन्। अहिले म विस्तृतमा जान चाहन्न, लामो हुन्छ, विषयवस्तु अन्त जान्छ। जस्तो के अरे बारबरा फाउन्डेसनले 21 करोड यो मुभमेन्टलाई लगानी गरेको जेनजेड, यो तयारी 6 महिनाको तयारी हो, अहिलेको होइन। यो राजावादी आन्दोलन जो राप्रपाले खोस्यो दुर्गा प्रसाई कब्जामा के अरे जेल परेपछि, त्यो राजावादी मुभमेन्टलाई हतियार बनाएर ग्लोबलिस्टहरूले ठ्याक्कै यही गर्न खोजेका थिए, तर सकेनन्। नसकेपछि लगत्तै सुरु भएको योजना हो यो। यसमा एनइडी नेडले फन्डिङ गरेको समाचार आइरहेछ है, यिनी घटनाहरू मात्रै हो, म पुष्टि गर्न सक्दिनँ, तर सामाजिक सञ्जालमा आइरहेछ। मलाई विश्वास छ फन्डिङ गर्ने उनीहरूले हो, किन संसारभरि उनले गरे हो, जसलाई अमेरिकामा ट्रम्पले प्रतिबन्ध लगाइदिए, यसको सबै रकम फ्रिज गरिदिए, संस्थै चाहिँ तपाईँको बन्द गरिदिए। युएसएड, अब जर्ज सोरोस, त्यसपछि तपाईँको के अरे चाहिँ अर्को चाहिँ अब प्लान इन्टरनेसनल लगायत एनजिओ आइएनजिओ धेरैको लगानी भएको कुराहरू आएको छ। किन भन्छ भने त्यो जेन चाहिँ जेडको नाममा नेतृत्व गर्ने पर्दाभित्र अथवा पछि त देखिए पनि सुरुमा एउटा अबोध माया लाग्दा किशोर किशोरहरूलाई देखाए, तर मञ्चमा उफ्रिने जिन्दाबाद मुर्दाबाद गर्ने अर्कै मान्छेहरू थिए जो विशुद्ध एनजिओका आइएनजिओका मान्छेहरू थिए। र त्यहाँभित्र एनजिओ आइएनजिओले माओवादीका, राप्रपाका, घन्टीका र केही काङ्ग्रेसका मान्छे सक्रियतापूर्वक परिचालन गरेको छ आफ्नो नेटवर्कबाट। यो तयारी पहिलेको हो। सबै तयारी गरिसकेपछि मलाई लाग्छ कुनै चाहिँ संयन्त्र प्रयोग गरेर, प्रभाव प्रयोग गरेर ओलीलाई सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउन यिनीहरूले लगाए। यसका पछाडि पनि यिनकै खेल छ। मान्छेलाई भट्काउने निमित्त कारण त चाहियो, अनि सामाजिक सञ्जाल बन्द भयो भनेर यिनले जेन जेड नामको एउटा समूह निकाले। अब निकाल्न निकाल्ने, अब त्यसपछि त्यो जेनजेड कता गयो त्यो हामी चाहिँ देखिरहेका छौँ। म यतातिर जान्छु। जस्तो दललाई कमजोर बनाउन, उनकै मान्छे थिए, कमजोर बनाउन पुलिस निशाना बनाइयो नम्बर 1। किन पुलिस भनेको 47 सालपछि लगभग सबै यिनी पार्टीकै कार्यकर्ता हुन्, यसमा कुनै शङ्का छैन। यिनीहरूले भर्ती गर्ने जम्मै जो गृहमन्त्री हुन्छ आफ्ना पार्टीका मान्छे भर्ती गर्ने। किन त्यो पुलिसको संरचना भनेको पार्टीको चाहिँ तपाईँको एउटा ब्याकबोन हो। र पुलिस धेरै ठाउँमा निशाना बनायो, चौकीहरू ध्वस्त भए, आक्रमण भए, त्यसपछि यिनका घर निशानामा परे, कतिपय व्यक्ति निशानामा परे, यिनका सम्पत्ति निशानामा परे। यो हामीले देख्यौँ। यो दललाई कमजोर बनाउने मात्रै, तर हेरिराख्नुला योभन्दा अगाडि कमजोर बनाए, अब उनको चाहिँ नियन्त्रणमा पुगे, अब उनीहरू टाउको उठाउन सक्ने ठाउँमा छैनन्, त्यो वातावरण सिर्जना भयो होइन। यो नेपालभरि चाहिँ यिनीहरूमाथि हमला भयो, यिनको कार्यालय देशैभरि जले, सारा चिज भए। अब मोरल्ली चाहिँ अब टाउको उठाउन सक्ने ठाउँमा दलहरू रहेनन्, नियन्त्रणमा आए। बस नियन्त्रण गर्नु हो, कारबाही हुँदैन, यति स्पष्ट हुनुहोला, किन मान्छे उनकै हुन्, कारबाही हुँदैन। तर्साएर काम गराउने रणनीति देख्छु मैले, यिनीहरूलाई तर्साएर काम गराउने रणनीति देख्छु। हाम्रो अगाडिको मिसन जे छ त्यसमा चाहिँ औँठा छाप लगाऊ, दायाँ बायाँ गर्न पाइँदैन। जस्तो अहिले त्यही भइरहेछ। संविधानको दोहाई दिन्छन्, रामचन्द्र पौडेललाई अगाडि लगे, सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर, जबकि त्यो रामचन्द्र पौडेलले हातमा समातेको संविधानले त्यो गर्न दिँदैन, तर रामचन्द्र त्यसबारेमा सल्लाह गर्न विवश छन्। त्यसैले अहिलेको घटना माओवादी युद्धको विपरीत दललाई कन्ट्रोल गर्ने रणनीतिमा पुलिस निशाना बनाइएको छ। यिनको पार्टी, यिनका अफिस आदि इत्यादि बनाएका छन् र मलाई लाग्छ त्यहाँ चाहिँ आम मान्छेहरूको आक्रोश प्रयोग गरेको छ। मैले यसलाई स्वाभाविक मान्छु, किनले अचाक्ली अपराध गरेका थिए, नाङ्गो अपराध, मान्छे बेचेर चाहिँ खान समेत यिनले छोडेनन्। यस्तै अपराध गरे, यति अपराध गरे कि कसैलाई पस्ने कुरा थिएन त्यो। यस्तै गराउँछन्, उनीहरूले गराउँछन् र एउटा रणनीतिको निम्ति उनले शिकार बनाइन्छन्। हामीले सद्दाम हुसेन देखेका छौँ, इरानसँग 8 वर्ष लडायो अमेरिकाले, 8 वर्ष लडायो, 80 देखि 88 सम्म। पछि काम सकियो, त्यही सद्दामलाई मारिदियो। बिन लादेनलाई अफगानिस्तानमा सोभियत समर्थित सरकारका विरुद्ध लड्न साउदीबाट निकालेर अलकायदा बनाउन लगायो, तालिम दियो। पछि त्यो काम सकियो, सोभियत सङ्घ निस्क्यो, त्यहाँबाट सिद्धियो। त्यसपछि चाहिँ तपाईँको बिन लादेन पनि स्वाहा। यो रणनीति देखाएको छौँ। यसैको एउटा प्रयोग हो यहाँ दलहरूमाथि जे भयो यसैको एउटा प्रयोग मात्रै हो, यिनीहरू दण्डित हुँदैनन्। जस्तो चाहिँ अब ऊ यिनै पार्टीसँग ऊ सुशीला कार्कीको कुरो सुनिराख्नु भएको छ, हुन त उनी प्रधानमन्त्री बन्छिन् बन्दिनन् निश्चित आजका दिनसम्म छैन, मैले यो रेकर्ड गर्दासम्म छैन त्यो। तर अब मैले चुनाव कसैलाई नलड भन्न सक्दिनँ। उनले भने उनी खास काङ्ग्रेस हुन्, अब उनी न्यायाधीश भएर बसिन् बेग्लै कुरा हो, खुला रूपमा काङ्ग्रेस राजनीति गरेन, उनी काङ्ग्रेस हुन्, उनको परिवारै काङ्ग्रेस हो, उनी पनि काङ्ग्रेस हुन्। र अब अहिले चाहिँ त्यही दलहरूसँग एउटा सरसल्लाह गरेर अलिकति राम्रा मान्छे त्यहाँबाट टिपेर यो अहिलेको कथित समस्यालाई समाधान गर्ने खेलहरू पनि यहाँ सुरु भएका छन्। नियन्त्रण गरे उनीहरूमाथि उनको सम्पत्ति राष्ट्रियकरण पनि हुँदैन। यो भ्रममा तपाईँहरू नबस्नुहोला। यिनले जति लुटेका छन् यी लुटेराहरूले यो राष्ट्रियकरण पनि हुँदैन, यिनी कोही दण्डित पनि हुँदैनन्, बस नियन्त्रण भयो, यिनको काम पुग्यो। यो दुईटा दृश्य अहिले दल कमजोर बनाउन पुलिसलाई निशाना बनाइयो, एउटा विपरीत तस्बिर। अब अर्को विषयमा जान्छु। खेलको वास्तविक रणनीति अझै पर्दाभित्र छ। यो सुरुवात हो मेरो बुझाइमा। यो कस्तो सुरुवात हो भन्छ भने, जस्तो कुनै फिल्म बनाइसकेपछि त्यो साना पिस टुक्रा टुक्रा निकालेर एउटा विज्ञापन प्रचार गरिन्छ नि, होइन? तपाईँको 8-10 सेकेन्डका, 15-20 सेकेन्डका, 20-30 सेकेन्डका जो दृश्यहरू प्रचार गरिन्छ, बस त्यस्तै एउटा प्रारम्भिक तपाईँको दृश्य हो यो, जो 23 गते यता भयो, यो दृश्य मात्रै हो। अब यो रणनीति के हो, यो अनुमानको कुरा मात्रै हो। अहिले यो ठ्याक्कै यो हो भन्न सकिन्न एउटा, र रणनीति ठ्याक्कै उनले जे बनाए त्यही जान्छ भन्न पनि सकिन्न। किन 12 बुँदेमा जो रणनीति यिनले बनाएका थिए, दलहरूलाई प्रयोग गर्नेहरूले जो रणनीति बनाए, त्यो रणनीति उनले भनेको ठाउँमा नपुग्दा नै यो स्थिति आयो। उनको रणनीति दलहरूबाट प्राप्त भइसकेका भए यो अवस्थै आउँथेन, खेल अर्कै थियो। तर त्यसमा उतार चढाव भयो, जिगज्याग भयो, होइन, घुमाउरो मोड आयो। त्यस्तै अब यिनको रणनीति सर्लक्क जान्छ मलाई त्यति विश्वास छैन। विश्वको भूराजनीति हेर्दा नोक्सानी त नेपालको पुर्याए, मैले त पहिलेदेखि भन्न आएको थिएँ नेपालले अकल्पनीय नोक्सानी बेहोर्छ, तर नेपालको भूराजनीतिमा यो पश्चिमा शक्ति सफल हुने सम्भावना अब छैन, अथवा उनले जे चाहेका छन् त्यो गर्ने सम्भावना अब मैले देख्दिनँ। विश्वको भूराजनीति हेर्दा मैले यो बारम्बार भन्दै आएको छु। तर नोक्सानी नेपालले बेहोर्छ, किन भन्छ भने तलबाट सबै भत्किसकेको छ, मान्छे सबै किनिसकेका छन्, चौतर्फी राज्यका निकायमा बिल्कुल पेसेवर अपराधीहरू छन्। एकजना नेपाल भन्ने, नेपाली माटो भन्ने राज्यका निकायको नेतृत्वमा एकजना मान्छे पनि छैन, एकजना छैन भन्छु मैले मूल नेतृत्वमा। त्यस्तो देश एक चरण विध्वंस नभइकन अगाडि बढ्न सम्भव थिएन, अथवा त्यसलाई टार्न चाहिँ सम्भव थिएन। यो हुनु नै थियो। र मैले यो पनि भनेको थिएँ, 4-5 महिना बढीमा 6 महिनाभित्र नेपालमा ठुलो विध्वंस हुनेवाला छ। किन सबै प्रयोग गरे विदेशीहरूले यहाँ दक्षिण एसियामा कहीँ पनि सफल भएको छैनन्। अब बचेको नेपाल हो र सबभन्दा विस्फोटक भू राजनीति भएको पनि नेपाल हो। अब यो वास्तविक रणनीति अझै पनि पर्दाभित्र छ। अहिले जे भइरहेको छ यसलाई मैले के बुझ्छु भन्छ भने नजिर स्थापित गर्ने, जो सुशीलाको नाम आएको छ, नजिर स्थापित गर्ने। बस सुशीला नै सधैँको निम्ति उनको पात्र हुन् मलाई त्यस्तो पनि लाग्दैन। उनले अर्कै कुनै पात्र चाहिँ पर्दाभित्र राखेका छन् र अहिले उनले एउटा वातावरण बनाउन, एउटा नजिर कायम गर्न खोजेका छन्। जस्तो सुशीलाको नाम किन आइरहेछ, किन दबाब दिइरहेछन् भन्छ भने यिनको संविधानले निकास खोज्ने हो भने यो दलभित्रैबाट अर्को प्रधानमन्त्री खोज्नुपर्छ, हैन, बाहिरबाट मिल्दैन, संसदै बस्नुपर्छ, अन्तबाट हुँदैन। अब सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदियो भने त्यो नजिर टुट्यो, संविधान एक खालले भङ्ग भयो। अब त्यो नजिर चाहिँ तपाईँको पहिलेदेखिको जो संवैधानिक चाहिँ तपाईँको प्रचलन टुटेपछि र अर्को नजिर बनिसकेपछि अब सुशीलालाई 2 दिन राखेर त्यही नजिरमाथि टेकेर अर्को व्यक्ति ल्याउने आधार बन्ने भयो। यिनले बस त्यो आधार बनाउनु मात्रै खोजेका छन्। अब हामीलाई संविधानले रोक्दैन भन्ने एउटा आधार बनाउन खोजिरहेछन्। त्यसको निम्ति देखेको बेच्न सकिने अनुहार सुशीला कार्की हो। बस त्यो पात्र प्रयोग भइरहेको छ। त्योभन्दा बढी सुशीला कार्कीको महत्त्व मैले देख्दिनँ। उनको समग्र रणनीतिमा अगाडि बढ्ने त्यो सामर्थ्य, त्यो क्षमता सुशीला कार्कीमा मैले देख्दिनँ। सायद यत्रो खतरनाक रणनीतिमा उनलाई अन्तर्राष्ट्रिय शक्तिले बोक्दैन पनि। यो सुरुको चरणमा एउटा प्यादाको रूपमा प्रयोग गरिरहेको छ। त्यसको निम्ति सम्पूर्ण सञ्जाल लागेको छ। अर्को व्यक्ति आउन सक्छ है, त्यो पर्दा पछाडि छ, पर्दा पछाडि छ, त्यो व्यक्ति निकै खतरनाक छ। अब यो जो जटिलता, अर्को एउटा दृश्य मैले के देख्छु हुन्छ भने के यतिकै टुङ्ग्यो त? अब टुङ्गेको छैन, टुङ्गेको छैन। अब मैले एउटा सम्भावना देख्दैछु। जस्तो अहिले पनि दलहरूलाई चलाउनु पनि त्यही शक्ति छ, त्यही नै शक्ति छ। यसमा चाहिँ तपाईँको अविश्वास नगर्नुहोस्, त्यही शक्ति छ, त्यसैले चलाउँदै आएको हो। दलका सबै मान्छे, युवा सहितका सबै मान्छे सारा एनजिओ आइएनजिओमा जोडिएका छन्। अब अर्को कदमको खेलको निम्ति यहाँ अर्को षड्यन्त्र भइरहेको छ, मुठभेड अर्को डरलाग्दो निम्त्याउने त्यो खेल यहाँ भइरहेको छ। किन भन्छ भने यो कास्टिङ हो, यो सुरुको चाहिँ मैले भने सुरुको यो दृश्य हो। यो दृश्यको मुख्य उद्देश्य मैले अहिले नजिर तोड्ने मात्रै देख्छु। अब पर्दाभित्रको कुनै पात्र वा शक्तिलाई स्थापित गर्नुको निम्ति योभन्दा डरलाग्दो यहाँ हिंसा हुनेवाला छ। त्यसको निम्ति केही सङ्केतहरू देखिएका छन्। जस्तो दलहरूले 8-10 दिनपछि ठुलो शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेका छन्, भित्रबाट जो छन् बाहिर उनले ठुलो शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेका छन्। बार एसोसिएसनले एउटा वक्तव्य निकालेको छ, त्यसले भनेको छ समस्याको समाधान संविधानबाटै खोजिनुपर्छ। त्यो भनेको सुशीला कार्की मान्य हुँदैन, किन त्यो संविधानको समस्या समाधान होइन त्यो। र अरू वकिलहरू सुशीलाको पक्षमा छन्। मैले भने नि पश्चिमा आइएनजिओ एनजिओले बहुराष्ट्रिय कम्पनीले पालेका जो तलबी थिए उनीहरू नाङ्गै रूपमा सुशीला भनेर उभिरहेका छन् र उनीहरूलाई उनको पर्दाफास गरिदिएको छ अहिले त्यो शक्तिले। यिनको मुकुन्डो जसले सधैँभरि यहाँ चाहिँ संविधानको पालना, संविधानको रक्षा, कानुनको रक्षाका कुरा गर्थे, उनीहरू नाङ्गो रूपमा सुशीला सुशीला गर्न सुरु गरेका छन्। उनलाई काममा खटाएको छ, खाएका थियो अब काम गरेर यही बेला हो। अब यो लडाइँ सुरु भयो। अब संवैधानिक चाहिँ परिधिभित्रबाट समाधान खोज्ने कि सुशीलालाई नियुक्त गर्ने? सुशीलाकालाई नियुक्त गर्दा दुईटा समस्या छन्। एउटा त उनी संसदभन्दा बाहिरको परिन्, दोस्रो कुरो संविधानले रोक्छ। प्रधान न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री हुने बाटो चाहिँ संविधानले बन्द गरेको छ। अब जबरजस्ती गरेर जानुपर्छ, जबरजस्ती गरेर जानुपर्छ। यो वातावरण मिलाउन मैले भने नि जेनजीको नाममा चाहिँ निरपराध युवाहरूलाई भुटेर हैन भँगेरा चाहिँ तपाईँको गोलीले उडाएर एउटा चाहिँ तपाईँको 38 वर्षको मान्छेलाई प्रतिनिधि बताएर हिँडाइरहेछन्। उसले भने तपाईँहरूले सुन्नु भएको छ, सुशीला कार्की नै हो उसको रे। जेनजी कता छ कता छ, त्यो 38 वर्षको मान्छेले भन्छ जेनजीको प्रतिनिधि सुशीला कार्की नै हो। अरू जेनजी भनी जो वास्तविक उमेर समूहका थिए तिनी सबै लाखापाखा लगाइदिए, तिनी सबै बाहिर निकालिदिए, तिनको भूमिका छैन। र एउटा अहिलेको रणनीति नजिर बनाउने र यसपछि मलाई विश्वास छ एउटा ठुलो द्वन्द्व फेरि सिर्जना हुन्छ, किन खेल बाँकी छ। निर्णायक रूपमा सबैलाई थला पारेर सिङ्गो सत्ता कब्जा गर्ने खेल अझै बाँकी छ। त्यसकारणले अहिले हामीले देखेको भन्दा भयानक हिंसा नेपालमा हुनेवाला छ। किन भन्छ भने अहिले जे देखिरहेको छौँ यो समाधान होइन, उनले पनि यसलाई समाधान मानेका छैनन्। मैले भने एउटा पक्ष यसको नजिर तोडेर अगाडि बढ्ने, अर्को पक्ष संविधानको प्रक्रियाको कुरा गरेर आफ्नो अस्तित्व कायम राख्ने, आफू बाँचिरहने। बस लडाइँ भर्खरै यही मात्रै आइरहेको मैले देख्छु। अब यिनी सबै सलबलाइरहेका छन् र दलहरूको नेतृत्वमा वा दलीय परिधिबाट समाधान खोज्ने कुराको जेनजी, कथित जेनजी भनौँ, जो बाहिर देखाइएका छन् अहिले, उनीहरूले धम्की दिएका छन्। त्यसो भयो भने हामी फेरि सडकमा आउँछौँ। दलहरूले सडकमा आउने धम्की दिइरहेका छन् र दलहरू सडकमा आए आफू पनि सडकमा आउने जेनजीले धम्की दिएको छ। जेनजी नामको एउटा भुकिया छ, होइन, एउटा भुकिया छ, अरूले धम्की दिइरहेका छन्। अब मैले सुरुमा यहाँहरूलाई भने नि, यो मात्रै के हुन्छ भने नेपालको भूराजनीति नियन्त्रण गर्ने वैश्विक द्वन्द्व हो, केही पनि छैन। यहाँ काहीँ परिवर्तनको कुरा पनि छैन। दलहरूलाई माने दलीयता अन्त्य गर्ने अथवा नेपाललाई यो दलदलबाट मुक्त गर्ने कुरा पनि काहीँ जोडिएको छैन। यहाँ कुनै राम्रा मान्छेहरूबाट देश चलाउने चाहिँ उ गर्ने रणनीति पनि छैन। राम्रा मान्छेलाई त यिनीहरूले नजिक पर्नै दिँदैनन्, नजिक आउनै दिँदैनन्, तिनको नामै आउन दिँदैनन्। भनेपछि त्यो सम्भावना केही पनि छैन। यो चाहिँ तिनै साम्राज्यवादका दलालहरूभित्र जो सङ्कट उत्पन्न भयो त्यो सङ्कटलाई कसरी समाधान गर्ने भनी उनका आफ्ना चाहिँ तपाईँको रणनीति हुन्, उनीहरू आफैभित्रका रणनीति हुन्। यो बुझौँ होइन, त्यो उनका अगाडि आएको सङ्कट र उनले परिकल्पना गरेको जो योजना छ त्यसलाई कसरी साकार पार्ने भन्ने खेलका परिणाम मात्रै हुन्। यहाँ चाहिँ नेपालको एउटा उज्जवल जीवन, भविष्य जीवन, यहाँको मान्छेको यिनी मुद्दा कहीँ पनि छैनन् र तत्काल हामीले यस्तो कल्पना पनि गर्न हुँदैन। किन भन्छ भने सत्ता टोटली अब्सोल्युटली विदेशीको नियन्त्रणमा छ, विदेशीले चलाइरहेको छ। भू राजनीतिक परिस्थिति आफ्नो हातमा नियन्त्रण गर्ने खेलभन्दा यो केही पनि होइन। अब दुवैतर्फ खेलिरहेका छन् र यो अन्तर्राष्ट्रिय शक्ति पनि दुवैतिर खेलिरहेछ, एनजिओ आइएनजिओ लगायत। किन भन्छ भने उनलाई अझै मुठभेड गराउँछ। किन भन्छ भने प्रष्ट चाहिँ तपाईँको छ्याङ्ग भन्छ नि, छ्याङ्ग आकाश भन्छ नि, उनले चाहेको दृश्य चाहिँ छ्याङ्ग रूपमा देखा परेको छैन, प्रष्ट रूपमा देखा परिसकेको छैन र सधैँको निम्ति यो समाप्त हुने खतरा पनि छ उनका अगाडि। त्यसकारणले अर्को ठुलो रक्तपात यिनीहरूले चाहेका छन्, त्यो दिशातिर जान्छ, निश्चित रूपमा त्यो दिशातिर अगाडि बढ्छ। अब चाहिँ यहाँ एउटा के छ भन्छ भने मैले यो गम्भीरता यो कुरो किन उठाइरहेको छु भन्छ भने मैले सुरुमा उठाउने यहाँका मान्छेहरूको मैले कुरो गरेँ, केही राम्रा भनिने, अरूको त अब कुरै गर्न भएन, खराब मान्छेहरूको त। अब यिनको मैले कुरा सुन्छु, संवैधानिक प्रक्रियाबाट निकास खोज्ने भन्छ एउटाले, अर्काले सुशीला कार्की ठिक छ भन्छ, अर्काले यो गर्ने भन्छ, अर्काले त्यो गर्ने भन्छ। अनि मूल रणनीतिभित्रको जो सार तत्त्व हो नि त्यसलाई दबाउन जो षड्यन्त्र भइरहेछ यसलाई उजागर गर्दाखेरि होइन त्यसलाई नकारात्मक भएको चाहिँ तपाईँको तर्क गर्छ मानिसको स्तर। अब यहाँ धेरै चिजहरू चाहिँ रहस्यको गर्भभित्र छन्, त्यो चर्चा कसैले गर्दैन। सिंहदरबार कसरी जल्यो त्यो होइन, जस्तो त्यत्रो गेटबाट जान दिएको छ, त्यहाँ कुनै गेट तोड गरेर बम हानेर कोही गएको छैन, जान दिएको छ निर्वाध रूपमा। अनि जलेको छ रातभरि दिनभरि 24 घन्टा 48 घन्टा जलेको छ, निभाउन कोसिस पनि भएन। याद गर्नुहोस् त भाउ, निभाउन कोसिस पनि भएन। अहिले त दमकल पनि जानु पर्दैन, अहिले त बमका जस्ता गोला हुन्छन्, ग्यास विस्फोट गराएर चाहिँ ग्यास छोड्ने, त्यसले नै आगो निभाउँछ। अहिले सर्वोच्च अदालत जलिरह्यो, निभाउनु कोही पनि गएन। कारण के? कारण के होइन? यो यिनी कुराहरू पनि उजागर भइरहेछन्, निभाउन कोसिस कसैले गरेन। यसैबाट बुझिन्छ रणनीति कति भयानक छ।
यो जो देखा परेको छैन, यो रणनीति र खेल कति डरलाग्दो छ भन्ने कुरा यसैबाट तपाईँको देखिन्छ। अब म अन्त्यमा अब यो खेल जस्तो अहिले सबै चिज भन्न सकिने अवस्था छैन, धेरै मान्छे मारिन सक्छन्। मलाई लाग्छ हामी जस्ता धेरै मान्छेहरू उनको आँखामा कसिङ्गर भइरहेका छौँ, जसले यिनका रहस्यहरू अथवा यिनको सार जे छ त्यसलाई उजागर गर्ने कोसिस गरिरहेका छौँ, यिनको खेललाई पर्दाफास गरिरहेका छौँ। यस्ता धेरै मान्छेहरू उनीहरूको आँखामा बिझाइरहेका छन्, उनको वृत्तभित्रका मान्छे मात्रै होइन। तर पनि देश यसरी जलिरहेको बेला हामी मृत्युबाट डराएर मुख बन्द गर्न हुँदैन। त्यो भनेको त्यसो गर्ने मान्छे कुलङ्गार हो। त्यो मर्न त सबै एक दिन मर्छ नै, म पनि मर्छु र बोल्दै नबोल्ने एउटा कायर पनि मर्छ, त्यो सधैँभरि बाँच्दैन। तर आफ्नै अगाडि आमालाई कसैले जलाइरहेको छ त्यो हेरेर कोही मौन रहन्छ भने त्यो कुलङ्गार हो, त्यो अपराधी हो, त्यो सन्तानै होइन। हामी बोल्नुपर्छ, जत्रो खतरा भए पनि हामीले बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले अन्त्यमा अलिकति चाहिँ विश्लेषण एउटा पाटोमा गर्न चाहन्छु। यो जो खेल भयो के यो सफल हुन्छ त? अपराधीहरूको मिसन सफल हुन्छ यहाँ? मैले त्यो सम्भावना देख्दिनँ। मैले दुई पाटोबाट, मैले त धेरै पहिलेदेखि भन्दै आएको, मैले दुई पाटोबाट यो सम्भावना मैले देख्दिनँ। एउटा, उनीहरू वैश्विक ध्रुवीकरणमा धेरै कमजोर भइसकेका छन्। जस्तो ग्लोबलिस्टहरूको कुरो गर्दा, नवोदारवादी जो अपराधी छन् विश्वभरि, उनको कुरा गर्दा जस्तो त्यसको एउटा जल्दो बल्दो प्रतिनिधि भनेको फ्रान्सको राष्ट्रपति हो, इमानुएल म्याक्रोन। फ्रान्सको हालत हेर्नुहोस्, देश जलिरहेको छ, उसको विरुद्धमा देश जलिरहेको छ फ्रान्स। ग्लोबलिस्टको मूल प्रतिनिधि ऊ हो एउटा। जस्तो जर्मनका शासकहरू छन् यति बेला, उनको हालत हामीले देशभित्रै देखिरहेका छौँ, अथवा उनको अमेरिकासँगको द्वन्द्व हामीले देखिरहेका छौँ, अथवा विश्वको अर्को समुदायले उनलाई गरिरहेको तिरस्कार पनि हामीले देखिरहेका छौँ। उनीहरू क्षीण हुँदै गएका छन्, उनीहरू एकदमै क्षीण हुँदै गएका छन्। उनले जहाँ जहाँ आफ्ना मान्छे पालेका थिए तिनले विध्वंस मचाएका हुन्। जस्तो नेपालमा त्यही हो, उनले पहिल्यैदेखि लगानी गरे, उनले त अन्तिम रूपमा धपकाउँछस्, अब चाहिँ काममा जान्छस् कि के भन्छस्, त्यसपछि खाएको मान्छे त जानु पर्यो, बाध्य भएरै जानु पर्यो, नत्र त्यो पनि सुरक्षित हुँदैन। भएको त्यति हो अहिले नेपालमा। नत्र भने मलाई लाग्छ विश्वको भूराजनीति यिनले पनि बुझ्या होला, यिनले पनि हेरिरहेका होला, तर उनीहरू पनि विवश छन्, खाएका छन्, त्यस कारण उनीहरू पनि विवश छन्। चाहे वकिल, चाहे न्यायाधीश, चाहे सेना, चाहे पुलिस, चाहे दल, चाहे कर्मचारी, जेसुकै भन्नुहोस्, उनीहरूले लगानी अन्तिममा चाहिँ तपाईँको उठाउनुको निम्ति त्यसलाई प्रयोग गर्छन्। त्यसकारणले यिनीहरू यो वितण्डा मचाए। तर यिनले के बुझेका छन्, वैश्विक राजनीतिक सङ्घर्षमा हाम्रो मालिक क्षीण हुँदै गएको छ, कमजोर हुँदै गएको छ, त्यो उनलाई पनि थाहा छ। अब त्यसकारण उनीहरू सफल हुने सम्भावना देख्दैन, किन एउटा ट्रेन्ड हो यो, यो विश्वको विकासको ट्रेन्ड हो यो, होइन? कुनै मान्छेको चाहिँ चमत्कारिक क्षमताले भइरहेको एउटा विकास प्रक्रिया होइन यो विश्वको जो देखिरहेछौँ, यो एउटा ट्रेन्ड हो, टेन्डेन्सी हो। मान्छेको सोच परिवर्तन भइसकेको छ र मान्छे अर्को दिशातिर कदम चालिसकेको छ। जस्तो भूगर्भशास्त्रमा भन्छ नि, टेक्टोनिक सिफ्ट भन्छ नि, एउटा चट्टान सर्ने जो प्रक्रिया हो त्यो प्रक्रिया अगाडि बढ्यो बढ्यो र त्यो कहीँ गएर टक्राउँछ अर्को चट्टानसँग र प्रलय हुन्छ। महाभूकम्पहरू जो आउँछन् नि त्यही चट्टानहरूको टक्राउबाट आउने चिज हुन्। त्यो टक्राउ हो अहिलेको संसारको लडाइँ, भूराजनीतिक लडाइँ। पश्चिमी दुनियाँ नाम गरेको एउटा चट्टान र त्यसका विरुद्ध अगाडि बढेको गैर पश्चिमी दुनियाँ नाम गरेको चट्टान, यसको टक्राउ अपरिहार्य छ र त्यो टक्राउले यिनको सर्वनाश गरेर यिनलाई विसर्जन गर्नेछ। र मैले दोस्रो कारण यो सम्भावना किन देख्दैन, जस्तो मैले अर्को एउटा कारण भन्छु। अहिले यो घटनापछि तपाईँ मिडिया हेर्नुहोस्, ग्लोबलिस्टहरूले, पश्चिमाहरूले अथवा त्यसमा इन्डियन पनि छ है, पश्चिमा भन्दाखेरि त्यो ग्लोबलिस्ट इन्डियन पनि छ, उनीहरू मात्रै होइन कि अर्को दुनियाँ यति सजग छ, उनका मिडिया हेर्नुहोस्, इन्डियामा कतिपय विश्लेषकहरूका कुरा हेर्नुहोस्, सबै पश्चिमाहरूको डिजाइन हो भनिरहेका छन् र इन्डियामाथि ठुलो खतरा आउँदैछ भनिरहेका छन्। र केही भिडियो हेर्दैछु, मेघा के अरे आसामतिर यो आगो बल्न सुरु गरेको छ, not BJP भन्ने एउटा आगो बल्न सुरु गरिसकेको छ। मलाई लाग्छ इन्डियालाई यिनले सल्काउँछन्, अधिकतम रूपमा त्यो कोसिस हुन्छ, यसको प्रभाव चाहिँ त्यहाँ उनले सार्छन्, किन नेपालमा मात्रै उनीहरू टिक्न सक्दैनन्, यसलाई फैलाउँदा नै उनी अगाडि बढ्ने सम्भावना हुन्छ, यसलाई व्यापक उनीहरू बनाउँछन्। चाहिँ वरिपरि जस्तो इन्डोनेसिया पनि सुरु भएको छ, इन्डोनेसिया, अब इन्डियामा त्यो लक्षण छ, यहाँ भयो भइहाल्यो, अब कति हुने हो त्यो चाहिँ थाहा छैन। अब यो घटनापछि जस्तो रुसी मिडियाहरूले पहिलो दिनदेखि लगातार निकै महत्त्वका साथ समाचार मात्रै दिएका छैनन् कि यसको कारण पनि औँल्याइरहेका छन्। मैले फेसबुकमा एउटा विश्लेषण, रसियन विश्लेषकहरूको मैले विश्लेषण साभार गरिदिएको थिएँ। त्यहाँ उनको निष्कर्ष छ, 63 सालपछि स्थापित लोकतन्त्र आजको परिणामको मूल कारण हो। र उनले त अझ यो सम्म भन्छ राजा फाल्नु नै यसको मूल कारण हो, उनले त्यो भनेका छन्, त्यो उनको विश्लेषण भयो। अब चिनिया मिडियाहरूमा त्यस्तै आइरहेछ, रुसी मिडिया एकदम प्रखर देखिन्छ, कारणसहित बोलेको छ, यसका पछाडि को छ, यसको उद्देश्य के हो, सबै बोलेको छ र चिनिया मिडियाहरूले पनि उठाइरहेछन्। इन्डियामा पनि व्यापक रूपमा यो बहस भइरहेको छ। र मैले भने पनि सामाजिक सञ्जालमा, अब यो जति भयो, जो विध्वंस भयो, यसलाई सफल पार्न, निर्णायक रूपमा सफल पार्न, सुन्नुहोस् है, एमसिसी को जो नेपाल एकाउन्ट छ, एमसिए नेपाल, ख्याल गर्नुहोस्, यिनी अपराधीहरू कसरी मुकुन्डो ओढाएर साम्राज्यवादले राख्यो, कति जघन्य अपराधीहरू हुन् देश विरोधी, यहाँबाट बुझ्नुपर्छ नेपालीहरूले। जुन बोर्डमा कुलमान घिसिङको उपस्थिति छ, एमसिसीको जुन बोर्डमा कुलमान घिसिङको उपस्थिति छ, आज एउटा जमातले कुलमान गुलमान गरिरहेको छ, मान्छेले कहाँबाट हानिरहेका छन्, कहाँबाट साम्राज्यवादीले हानिरहेका छन्, त्यो एमसिए नेपालले तुरुन्तै अमेरिकासँग एसपिपी सम्झौता गरेर अमेरिकन सामान ल्याउनुको निम्ति यहाँ धम्काइरहेको छ, राज्यका निकायले धम्काइरहेको छ। यही मौकामा यही अराजकता, यही तरलता र यही जो शून्यता खडा भएको छ, यही बीचमा गरिहाल्ने स्थिर भयो त भन्थ्यो के हो के हो। अनि इन्डियाले के भनिरहेको छ, त्यो पनि सत्य कुरा हो, फेरि मैले यो कुनै काल्पनिक कुरा होइन। इन्डियाले भनेको छ अमेरिका आए हामी किन नआउने, हामीलाई तुरुन्त बोलाऊ। इन्डियाले धम्की चाहिँ सेनालाई दिइरहेछ भद्रकालीमा, हामीलाई बोलाउनुहोस्, हामी तुरुन्त आउँछौँ, रेडी छौँ हामी। अब यति कुरा चाहिँ भइसकेपछि कसलाई थाहा हुँदैन? हामी जस्ता सडकका मान्छे, सूचनै नभए, स्रोत नभए मान्छेलाई त यो कुरो थाहा हुन्छ होइन? कसरी थाहा हुन्छ? जहाँ जहाँ यो कुरा आउँछ त्यहाँभित्र पनि असन्तुष्ट मान्छे छन्, देशभक्तहरू छन्, यो अत्याचार सहन सक्दैनन्, सूचनाहरू बाहिर निकाल्छन्। भनेपछि न रसियनहरू छोड्छन् उनको समाचार र दैनिक रूपमा उनको रिपोर्टिङ हेर्दा मलाई लाग्छ त्यो महत्त्व जो रसियन मिडियाले दिइरहेको छ मलाई अचम्म लाग्यो। धेरै टाढाको देश नेपाल किन यसरी महत्त्वका साथ ठुल्ठुला विश्लेषकहरू प्लेटफर्ममा ल्याएर उसले विश्लेषण गराइरहेको छ। सबै तयार छन्, सबै तयारी अवस्थामा छन्। किन छन्? नेपालको भू राजनीतिले एउटा पक्षलाई डुबाउनेवाला छ। मानौ अहिले जे हुँदैछ, अहिले मात्र होइन, 47 साल यता जति पनि घटना भए, 23 गतेसम्मका, 24-25 सम्मका, यी घटनाहरू घटाउने शक्ति सफल भयो भने अब चीन छैन भने बुझे हुन्छ। अहिलेको एकीकृत चीन छैन भने बुझे हुन्छ। किन निशाना त्यति हो एउटा। नेपाल यस्तो हुनुको एक मात्र कारण चाहिँ त्यही हो, तिब्बत चाहिँ तपाईँको त्यहाँबाट छुट्याइदिने। अब तिब्बतको पठारमा गएर चाहिँ अमेरिकन र युरोपियन सेना बस्यो भने चीन त रहँदैन नै, र त्यसमा पनि तिब्बत छुट्टिए मात्रै पनि चीनको औचित्य रहन्न, सिन्ज्याङ पनि टुक्रिन्छ। उइगुर भने त्यसको असर हुन्छ भोलि। जस्तो नेपालको यो जेनजीको नाममा जो इन्डियामा लक्षण देखा पर्न थाल्यो, तिब्बतको असर त उनले सिन्ज्याङ पनि मान्छे पालेर बसेका छन्।
त्यो चीनले कुनै हालतमा छोड्नेवाला छैन। र मैले यहाँहरूलाई भनेको थिएँ 2023 मै चीनले कानुन बनाइसकेको छ। चीनको सम्प्रभुता र क्षेत्रीय अखण्डताका विरुद्धमा वरिपरि काहीँ त्यस्ता गतिविधि भयो भने चीनले सिधै सैन्य अपरेसन गर्ने, त्यसको निम्ति कसैसँग सम्झौता गर्न आवश्यक परेन। रुसले जसरी युक्रेनमा अपरेसन गर्यो आफ्नो अस्तित्व रक्षाको निम्ति, चीनले त्यो कानुन बनाइसकेको छ। माने अब यो टक्राउमा गयो भने हुन्छ के? यही हो। अब के हुन्छ? यही हो। एउटा पक्ष त मासिन्छ नै, एउटा पक्ष त मासिन्छ। मैले पश्चिमाहरूको रणनीति के देख्छु भन्छ भने यो चक्रव्यूहमा धकेलिदिने सेनालाई र सेनालाई सकेर पश्चिमा सेना ल्याउने उनको तयारी छ। जस्तो अहिले भने राजनीतिक चाहिँ मुखौटो देखाएर सङ्कट हल गर्ने नाममा जस्तो सुशीला कार्की स्थापित गर्ने, त्यसपछि अर्को मान्छे ल्याउने, त्यो मान्छे पर्दापछि छ, पर्दाभित्र छ। अनि यता के गर्ने भन्छ भने अर्को दोस्रो चरणको घातक चाहिँ तपाईँको हिंसा फैलाइदिने र नेपाल असफल हुन्छ। त्यसपछि के थेक्न अब चाहिँ योभन्दा ठुलो हिंसा भयो भने नेपाल असफल हुन्छ, थला पर्छ। त्यस्तो देशमा सेना लैजाने निर्णय राष्ट्रसङ्घले गर्न सक्छ। जुन देश राष्ट्रसङ्घको सदस्य छ त्यो देशमा सेना पठाउने, बहुराष्ट्रिय सेना पठाउने निर्णय राष्ट्रसङ्घले गर्न खोज्छ। उनीहरू त्यहाँ मार्फत पस्ने, त्यसपछि यहाँको सेना पनि कोल्याप्स हुन्छ। मलाई लाग्छ लगभग लगभग सेना अब चाहिँ कसरी रहला भन्छु मैले, यो परिस्थिति जो बन्दैछ यहाँको सेना चाहिँ रहने सम्भावना मैले साह्रै क्षीण देख्छु। अब या त उनकै मिसनमा लागेर चीन विरुद्ध अब तोप हान्न सुरु गर्नु पर्यो, होइन भने एउटा अन्तर्द्वन्द्वमा जो चाहिँ फस्यो र देशको यो हालतमा जो यहाँको सेना तमासे भएर आयो 2047 सालदेखि नै भन्छु, दरबार हत्याकाण्डदेखि नै जो तमासे भएर आयो त्यसको फल यसले पनि भोग्छ। अब भोग्ने दिशातिर परिस्थिति गयो भने चाहिँ मलाई लाग्छ र यिनीहरू पनि बडो अप्ठ्यारो ट्र्यापमा फसिसकेको मैले देख्छु। अब कहाँबाट निस्कन्छ तिनी? जस्तो यही देखा परिरहेको छ, यही सानी चिजमा अब कसलाई स्थापित गर्ने यही त निस्कन सकिरहेका छैनन्। अनि त्यसपछि हातमा सत्ता लिने होला बिना योजना बिना कार्यक्रम, कि त हातमा सत्ता लिइसकेपछि बिना कार्यक्रम त त्यो सत्तालाई त्यहाँको मान्छेले समर्थन गर्दैन होइन, कि त सिमाना बन्द गर्नु पर्यो, यिनका सबै सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो, अब विदेशका नेपालीहरू लौ देश आऊ हामी रोजगार दिन्छौँ भन्नु पर्यो, बजेटको 50 भन्दा बढी चाहिँ रकम, 50% भन्दा बढी रकम विकासको निम्ति, कृषिको उत्थानको निम्ति लगानी गर्ने घोषणा गर्नु पर्यो। खै केही पनि छैन, केही पनि देखिँदैन। अनि केही पनि नभएपछि अनि सेनाले हातमा लिएर मात्रै चल्छ कसरी? चल्छ कसरी? यो त कस्तो हुन्छ भने त्यही देश विरोधी शक्तिहरूका बिचको ग्याङ फाइट जस्तो मात्रै हुने भयो मान्छेको नजरमा। अब यदि एजेन्डा छैनन्, विषयवस्तु छैनन् र कुनै दिशा छैन भने, भएन भने यो त ग्याङ फाइट जस्तो मात्रै हुने भयो। त यो रणभुल्लमा सबै परेका छन्। हामीले बुझौँ सङ्कटमा हामी र हाम्रो देश मात्रै छैन, यो भ्रम पनि हामीमा नहोस्। डरलाग्दो सङ्कटमा उनीहरू पनि छन्। परिस्थिति नेपालको यो डरलाग्दो सङ्कटमा दुवै पक्ष परेका छन्, नेपाल र नेपाली पनि छन्, यसका शत्रुहरू पनि छन्, यसका आन्तरिक शत्रु र बाह्य शत्रुहरू पनि छन्। अब यो कहाँ गएर टुङ्गिन्छ यो अनुमानको कुरा भयो। अहिले मैले भने विश्वको समग्र भूराजनीति हेर्दा हामी जित्छौँ, म त्यसमा ढुक्क छु। नेपालले जित्छ, नेपालीले जित्छ, म त्यसमा ढुक्क छु। तर नोक्सानी हुन्छ। तर कहिलेकाहीँ हिसाब किताब आकस्मिक परिस्थिति, अकल्पनीय परिस्थितिले उल्टाइदिन पनि सक्छ। सामान्यतः नियम हेर्दा, प्रक्रिया हेर्दा हामी जित्छौँ, त्यसमा मलाई विश्वास छ। तर अपवादका रूपमा कहिलेकाहीँ अनपेक्षित केही चाहिँ कुरा हुन सक्छ, त्यो भयो भने परिस्थिति उल्टिन पनि सक्छ, भन्न सक्ने स्थिति छैन। किन भन्छ भने तल केही पनि छैन, जग केही पनि अब छैन। हामी होसियार हौँ, सबै तयारीमा बसौँ, मानसिक रूपमा है, सबै तयारीमा बसौँ। र भोलि जो ठुलो हिंसा भट्काउने षड्यन्त्र यहाँ भइरहेको छ, अब दुवैतिरका शक्तिलाई प्रयोग गरेर यहाँ दुवै दल र गैर दल जो चाहिँ यो सडकमा दिएछ नि, यो जेनजीको नामको एनजिओको जालो, अब हामीले के बुझौँ, यो माओवादी युद्धको कथा दोहोऱ्याउने मूर्खता हामी कसैले नगरौँ।
10 वर्ष 20,000 मान्छे मार्दै यिनीहरूले सबै मिलेर र सबै एक ठाउँमा जुटे, बाटो साफ गरेर एक ठाउँमा गएर सबै मिले, देश यस्तो बनाए। र अहिले पनि हामी वास्तविक कुरा नबुझेर होइन यो कि त्यो दल कि अर्को भनेर विभाजित भयौँ भने त्यसलाई प्रयोग गरेर खेल्छ र देश पनि सिद्ध्याउँछ, हामीलाई पनि सिद्ध्याउँछ। त्यस कारणले हामीले मूल यसको रणनीति कहाँ छ, देश किन यस्तो भइरहेछ, हामी त्यो खोज्नतिर लागौँ र कसैका चिप्ला भाषा, सौम्य भाषाको भ्रममा हामी नपरौँ। यहाँ गुलियोमा चाहिँ जहर मिसाएर मान्छेलाई मार्ने रणनीति अगाडि बढिरहेको छ सिद्ध्याउने। र सबै अभिभावकहरूले मेरो एकदम विनम्रतापूर्वक अनुरोध छ, यो जो दङ्गा फसाद र चक्रव्यूह साम्राज्यवादीहरूको एउटै एउटै सेन्टरबाट एउटै लगानबाट जो चक्रव्यूह अगाडि बढ्न खोजिरहेको छ, यसबाट आफ्ना सन्ततिलाई बचाउनुहोस्, बरु उनलाई सिकाउनुहोस्। उनीहरू चाहिन्छ भोलि। भोलि मैदानमा हामी नै उत्रिनुपर्छ देशको निम्ति, तर त्यसको निम्ति यो सबै भूराजनीति उनीहरूलाई बुझाउनुहोस्, किन त्यो युवा पुस्ताले बुझ्दैन। जसरी आज शिकार भयो नि, मैले भने जेनजी ज्यान एउटाले दियो, 23 गते मुख एउटालाई देखाउन लगाए, तिनी सबै गायब हराए। अब तिनको प्रतिनिधिको नाममा तिनीभन्दा 10 वर्ष बुढो एउटा शङ्कास्पद व्यक्ति गएर राष्ट्रपतिसँग वार्ता गर्न थाल्यो। यो दृश्य फेरि नदोहोरियोस्। नेपालका अभिभावकहरूलाई मेरो विनम्र आग्रह छ, छोराछोरीलाई राजनीति बुझाउनुहोस्। राजनीति बुझाउन जरुरी छ। हिजो के भएको थियो, आज के हुँदैछ, 35 वर्षदेखि तपाईँहरूले हेरिराख्नु भएको छ। 35 वर्षको अनुभव उनीहरूलाई सुनाइदिनुहोस्, ताकि उनीहरू परिपक्व भएर कसैको हातको खेलौना नभइकन अब देशको निम्ति अगाडि बढ्ने एउटा पुस्ताका रूपमा उनीहरूले आफ्नो विकास गर्न सकुन्। हामी सबै सावधान हौँ र यो दृश्य हेर्दै जाउँ, तर सावधानीपूर्वक हेर्दा हेर्दै हामी आफ्नो मानसिक तयारीमा पनि लागौँ भन्ने चाहिँ मेरो आग्रह छ।